नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई जीके स्टडी च्यानलको लोकसेवा तयारी सम्बन्धी अर्को भिडियोमा। आज हामी 2075 सालदेखि हालसम्म विश्वको इतिहासबाट आएका प्रश्नहरूको कलेक्सन लिएर तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। हेरौँ 2075 सालदेखि हालसम्म इतिहासका के कस्ता प्रश्नहरू आए त। सर्वप्रथम त 2075 मा इतिहासबाट कुनै पनि प्रश्न नआएको कारणले हामी सुरुवात गर्नेछौँ 2076 सालको प्रश्नबाट। र 2076 सालमा आएको पहिलो प्रश्न रहेको थियो, गणतन्त्र भारतका प्रथम प्रधानमन्त्री को हुन्? जसमा अप्सन्सहरू रहेका थिए A Gulzarilal Nanda, B Morari Raj Desai, C Jawaharlal Nehru या डी महात्मा गान्धी। र यसको सही जवाफ रहेको थियो सी जवाहरलाल नेहरू। त्यसैगरी प्रश्न नम्बर 2, भर्साइलिजको सन्धि कहिले भएको थियो? र यसको सही आन्सर रहेको थियो सन् 1919 जुन 28 मा। यो चाहिँ हाम्रो 2077 सालको प्रश्नपत्रमा आएको क्वेसन हो। त्यसैगरी हाम्रो तेस्रो प्रश्न रहेको थियो, विश्व प्रसिद्ध व्यक्ति हिटलरको चर्चित आत्मकथाको नाम के हो? र यो चाहिँ 2078 सालमा आएको प्रश्न हो। र यसमा दिएको अप्सन्सहरू यस प्रकारका रहेका छन्। अप्सन नम्बर ए मेरो कथा, अप्सन नम्बर बी मेरो जीवन, अप्सन नम्बर सी मेरो सङ्घर्ष र अप्सन नम्बर डी मेरो सफलता। जसमध्ये सही उत्तर रहेको थियो मेरो सङ्घर्ष। त्यसैगरी चौथो प्रश्न आएको थियो, प्रत्येक आमाले आफ्नो बच्चाहरूलाई र बिरुवालाई बराबर ममता प्रदान गर्नुपर्छ भन्ने नाराका साथ सुरु भएको वातावरण संरक्षण अभियान कुन हो? यो चाहिँ हाम्रो 2080 सालको प्रश्नपत्रमा आएको प्रश्न हो। र यसमा अप्सन्सहरू थिए A Green Belt Movement, B Kyoto Protocol, C Earth Summit अथवा डी चिपको आन्दोलन। र यसमध्ये सही प्रश्नको सही आन्सर रहेको थियो ग्रीन बेल्ट मुभमेन्ट। त्यसैगरी हाम्रो पाँचौं प्रश्न रहेको थियो, निम्नमध्ये कुन कथन ठिक हो? यो चाहिँ हाम्रो 2080 सालको प्रश्नपत्रमा आएको क्वेसन हो। र अब लागौँ हामीहरूले यसका अप्सन्सहरूतर्फ। पहिलो कथन थियो औद्योगिक क्रान्तिको सुरुवात बेलायतबाट भएको हो। दोस्रो, अक्टोबर क्रान्ति सन् 1919 मा भएको हो। तेस्रो, अक्टोबर क्रान्तिले रुसमा जार शासनको अन्त्य गर्यो। त्यसैगरी यसका अप्सन्सहरू रहेका थिए ए 1 र 2 दुवै ठिक, 2 1 2 3 सबै ठिक, त्यसैगरी सी 1 र 3 मात्र ठिक वा अथवा डी एक मात्र ठिक। र यसमध्ये सही आन्सर रहेको थियो सी 1 र 3 मात्र सही। त्यसैगरी लागौँ छैटौँ प्रश्नतर्फ। सन् 1945 को जुन 26 मा 50वटा देशहरूले हस्ताक्षर गरेको दस्तावेज कुन हो? यो चाहिँ हाम्रो 2081 सालको प्रश्नपत्रमा आएको क्वेसन हो। र यसमा अप्सन्सहरू रहेका छन्। पहिलो, मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र, दोस्रो, बाल अधिकार सम्बन्धी महासन्धि, तेस्रो, आणविक हतियार निषेध सन्धि र चौथो, संयुक्त राष्ट्र सङ्घको वडापत्र। र यसमध्ये सही जवाफ रहेको थियो संयुक्त राष्ट्र सङ्घको वडापत्र। यदि साथीहरूलाई यो भिडियो राम्रो लागिरहेको छ भने यस भिडियोलाई अन्त्यसम्म हेरिदिन हुन मैले आग्रह गर्न चाहन्छु। त्यसैगरी अब लागौँ हामी सातौं प्रश्नतर्फ। र सातौं प्रश्न रहेको छ, तलका भनाइबारे विचार गर्नुहोस्। यो चाहिँ हाम्रो 2082 सालको लुम्बिनी सहायक चौथो प्रश्नपत्रको प्रश्न हो। यो चाहिँ हाम्रो अस्ति भएको इक्जामको प्रश्नपत्रबाट लिएको प्रश्न हो। र यसमा अप्सन्सहरू रहेका छन्, कथनहरू रहेका छन्। फ्रान्सेली राज्यक्रान्ति सन् 1789 मा भएको हो। दोस्रो कथन रहेको थियो फ्रान्सेली राज्यक्रान्ति हुँदा त्यहाँका राजा लुई 14 थिए। र यसमा भएका अप्सन्सहरूतिर लागौँ। ए 1 सही 2 गलत, बी 2 सही 1 गलत, सी 1 र 2 दुवै सही अथवा डी 1 र 2 दुवै गलत। र यसमध्ये सही जवाब रहेको थियो 1 र 2 दुवै सही। आशा छ तपाईहरूले पनि दिनुभएको लुम्बिनी प्रदेशको सहायक चौथोको इक्जाममा तपाईहरूले पनि यही अप्सन्स लाएर आउनुभएको थियो होला। अब लागौँ आठौँ प्रश्नतर्फ।
र आठौँ प्रश्न रहेको थियो, दोस्रो विश्वयुद्ध सम्बन्धी तलका भनाइ कुन ठिक हुन् वा कुन बेठिक हुन्? यो पनि हाम्रो 2082 सालको लुम्बिनी सहायक चौथोको प्रश्न हो। जसमध्ये लागौँ अब भनाइतर्फ। क सन् 1939 देखिको सुरुवात 8 महिनाको अवधिलाई फोनीवार भनिन्छ। ख प्रथम विश्वयुद्ध तथा दोस्रो विश्वयुद्ध दुवैमा जापान धुरी राष्ट्रको पक्षमा थियो। ग दुवै विश्वयुद्धमा अमेरिका पछि मात्र सहभागी भएको थियो। र यसमा अप्सन्सहरू रहेका थिए ए सबै ठिक, बी क र ख ठिक, ग बेठिक, सी क र ग ठिक, ख बेठिक, त्यसैगरी डी सबै ठिक। र यसमध्ये सही जवाफ रहेको थियो सी क र ग ठिक, ख बेठिक। त्यसैगरी यदि तपाईहरूलाई यो भिडियो मन परेको छ भने अन्त्यसम्म अब हामी अन्त्य अन्त्यतिर आइसकेका छौँ र अन्तिममा हामीहरूले चाहिँ तपाईहरूको लागि दुईटा प्रश्न लिएर आएका छौँ, जसमध्ये तपाईहरूले कतिको तयारी गर्नुभएछ भनेर तपाईहरूले आफ्नो मूल्याङ्कन आफै गर्न सक्नुहुन्छ। र पहिलो प्रश्न रहेको छ, विश्व इतिहासमा मानव अधिकारको दस्तावेज कुनलाई मानिन्छ? ए अमेरिकाको संविधान, बी म्याग्ना कार्टा, सी फ्रान्सको संविधान अथवा डी मानव अधिकारको विश्वव्यापी घोषणापत्र। यदि तपाईहरूलाई यस प्रश्नको सही जवाफ थाहा छ भने कृपया यस भिडियोमा कमेन्ट गरेर आफ्नो जवाफ दिन नबिर्सिनुहोला। अर्को प्रश्न रहेको छ तपाईहरूको लागि, दोस्रो विश्वयुद्ध कति वर्ष चलेको थियो? अप्सन नम्बर ए 3 वर्ष, अप्सन नम्बर बी 5 वर्ष, अप्सन नम्बर सी 6 वर्ष र यसैगरी अप्सन नम्बर डी 8 वर्ष। यो प्रश्नहरू तपाईहरूको लागि थियो। त्यसैगरी यदि हजुरहरूलाई यो भिडियो मन परेको छ भने अन्तिमसम्म हेरिदिनु भएको छ भने तपाई सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद। त्यसैगरी अब हामी भिडियोको अन्तिम अन्तिमतिर आइपुगेका छौँ र अन्त्यमा चाहिँ सबै साथीहरूले हेर्नु नै भएको छ, समग्रमा हेर्दा विश्वको इतिहासबाट विभिन्न समयमा भएका क्रान्ति, दुवै विश्वयुद्ध र संयुक्त राष्ट्रसङ्घ स्थापनाबाट धेरै प्रश्नहरू सोधिएका पाइएको छ। त्यसैले साथीहरूले यी टपिकमा आधारित भई तयारी गर्दा उचित हुन्छ। हस्त यदि तपाईहरूलाई यो भिडियो उपयोगी लाग्यो भने धेरै होइन, एक एक मात्र लाइक, सेयर र यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। त्यसैगरी यो भिडियोले अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब हामी भेटौँला अर्को भिडियोमा।